अभिभावकहरूको जानकारीमा हुनुपर्दछ। विद्यालयका व्यवस्थापनहरू समिति शिक्षकहरूको नियुक्तिको लागि मेरा भाइ छोराहरूलाई, छोराछोरीहरूलाई त्यहाँ जागिर खुवाउला भन्ने कोणबाट होइन, समग्र यो समाजका बालबालिकाको शिक्षण विधिमा मेरो योगदान हो भन्ने कोणबाट हुन जरुरी छ। त्यसैले विद्यालयको संरचनामा हिजो अभिभावक नपाउने आज तर विद्यालयको बालबालिकाको अभिभावकले नेतृत्व गर्ने स्थितिलाई परिवर्तन गरेर हामीले विद्यालय व्यवस्थापन समिति त्यसरी बनाऊ जहाँ गाउँको शैक्षिक क्षेत्रको नेतृत्व गर्ने व्यक्तिहरूले शिक्षाको नेतृत्व गर्ने गरी व्यवस्थापन समिति निर्माण गर्न सकियोस्। यो परिमार्जन हामीले गरेका छौँ। यो परिमार्जनको सकारात्मक सन्देश देखा पर्न थालेका छौँ। यसलाई व्यवस्थापन गर्ने कुरा हाम्रो आवश्यकता हो। त्यसै गरी हामीले अघि मैले चर्चा गरे झैँ एकात्मक प्रकारको राज्य प्रणालीको अन्त्यको लागि राजनैतिक सङ्घर्ष गऱ्यौँ र सङ्घीय गणतन्त्र नेपालको स्थापना गऱ्यौँ। सङ्घीय गणतन्त्र नेपाल उत्पीडित जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदायको पहिचान, प्रतिनिधित्व र पहुँचसहितको राज्य सत्ता, धर्मनिरपेक्ष समाज स्थापनाको लागि राज्य धर्मनिरपेक्ष बस्नुपर्ने र जनतालाई राजनैतिक, सांस्कृतिक र धार्मिक पनि स्वतन्त्रता हुने व्यवस्थासहितको प्रणाली र समाजवाद उन्मुख दिशाको गन्तव्य, यी सबै कुराहरूको व्यवस्थापन गरिरहँदाखेरि यी व्यवस्थाहरूको अनुकूल शिक्षालाई रूपान्तरण गर्न सकिएको छैन। शिक्षालाई त्यो रूपमा रूपान्तरण गर्नु भनेको नेपालको सङ्घीय गणतन्त्र नेपाल सुहाउँदो प्रकारको शिक्षा प्रणाली स्थापना गर्नु हो, शिक्षा नीति निर्माण गर्नु हो। शिक्षा नीति निर्माण गर्ने कुरा चाहिँ धेरै ठुलो चुनौतीको विषय रहेछ। राजनीतिक परिवर्तन, जनयुद्ध, जनआन्दोलनको संयोजनसहित 63मै राजनीतिक परिवर्तन भएको थियो। त्यसलाई संस्थागत गर्नको लागि हामीलाई 72 साल कुर्नु पर्यो र संविधान जारी गर्यौँ। 63मै बनाएको राजनीतिक संरचनालाई निरन्तरता दिएर हामी अहिले पनि चलिरहेका छौँ, तर शिक्षा 28को निरन्तरतासहित हामी चलिरहेका छौँ। यो अन्तर्विरोध हो। यो अन्तर्विरोधको हल यति बेलाको शिक्षा क्षेत्रको मुख्य दायित्व हो, मुख्य अभिभारा हो र त्यस दिशामा हामी काम गरिरहेका छौँ। यो काम गरिरहँदाखेरि जसरी संविधानको कार्यान्वयनको कोणबाट निर्वाचनको कुरा गरिन्छ र 74 माघ 7 गतेभित्रमा 3टा निर्वाचन गर्नुपर्छ भनिएको छ, त्यो निर्वाचित संस्थाले सञ्चालन गर्ने विद्यालय संरचना, शैक्षिक संरचना र उनीहरूले सञ्चालन गर्ने समग्र नेपालको शिक्षा नीति, परिचालन गर्ने शिक्षा नीति के हुने भन्ने कुराहरूको सन्दर्भमा हामीसँग कुनै प्रिस्क्रिप्सन हुन सकेन भने, कुनै ठोस नीति हुन सकेन भने हामी फेरि अन्तर्विरोधमा फस्छौँ। हिजो सर्वदलीय संरचना बनाउने कि पुरानै संरचनालाई दोहोऱ्याउने भन्ने जस्ता विवादहरूमा अल्झिएर आउँदै गर्दाखेरि स्थानीय निर्वाचन नभएको 18-20 वर्ष भइसकेको छ र अहिले हामी त्यो पुरानो संरचनालाई भत्काएर नयाँ संरचनाको निर्वाचनको कुरा गरिरहेका छौँ। शिक्षामा नयाँ संरचनाको निर्माण हामीले अहिले खोजेको अर्को परिवर्तन हो। जुन शैक्षिक संरचना निर्माणको प्रयत्न भएको छ, त्यस प्रयत्नले यस प्रकारका विद्यालयहरू, बहुभाषिक विद्यालयहरू, मातृभाषामा अध्ययन गर्ने विद्यालयहरू, विशेष शिक्षा दिने विद्यालयहरू, समावेशी शिक्षा दिने विद्यालयहरू र विशेष क्षमता भएका व्यक्तिहरूलाई दिइने शिक्षाको सम्बन्धी छुट्टै सकारात्मक विभेदसहितको विद्यालयहरूको व्यवस्था ऐनमा हामीले गरेका छौँ। त्यस व्यवस्था अन्तर्गतको नीति निर्माण र व्यवस्थापन संरचना निर्माण गर्ने कुरा आगामी दिनमा हामीले गर्न सक्छौँ कि सक्दैनौँ, यो अन्तर्विरोधलाई हल गर्न सक्छौँ कि सक्दैनौँ, त्यस दिशामा हामी गम्भीर भएका छौँ। यस अर्थमा संविधानले दिएको निर्देश गरेको बाटोमा अगाडि जाने गरी कानुनको निर्माण र कानुनले दिएको बाटोको निर्माण गर्ने क्रम सँगसँगै नियमावली निर्माणको हामी यति बेला अन्तिम चरणमा छौँ। यति बेला नियमावली मार्फत हामीले सबै सरोकारवाला पक्षहरूको विषयहरूलाई सम्बोधन गर्ने गरी शिक्षकहरूका, कर्मचारीहरूका, अभिभावकहरूका, विद्यार्थीहरूका, मन्त्रालयका आफ्ना आफ्ना स्वार्थहरूलाई केन्द्रित गरेर ती स्वार्थहरूको स्वार्थ समूहहरूसँग जोडिएर नियमावली बनाउन सम्भव छैन। नियमावली बनाउँदा सबै स्वार्थ समूहहरूलाई संयोजन गरेर, सबैका विषयहरूलाई संयोजन गरेर नियमावली बनाउन जरुरी छ र त्यो नियमावलीले अधिकतम रूपमा सबैका हक, हित, इज्जत र अधिकारलाई सुरक्षा गर्न जरुरी छ। संविधानले दिएको बाटोमा अगाडि बढ्ने, कानुनले दिएको बाटोमा अगाडि बढ्ने, संविधान र कानुनसँग नबाजिने गरी नियमावली बनाउने कुराहरू गरिरहँदाखेरि हामी यस विषयमा सबै सरकारवाला पक्षहरूको ध्यानाकर्षण गरिरहेका विषयहरूप्रति हामी संवेदनशील छौँ र त्यस दिशामा अगाडि बढिरहेका छौँ। यस अर्थमा शिक्षा मन्त्रालयको यति बेलाको जिम्मेवारीलाई संविधानले निर्देश गरेको दिशामा अगाडि बढ्ने गरी यो समुदायमा यहाँका समुदायले मिलेर जसरी स्कुल स्थापना गर्नुभएको छ, बहुभाषिक विद्यालयको स्थापना गर्नुभएको छ, यसले एउटा स्थायी संरचनाको माग गरेको छ। त्यसलाई कानुनी आधार निर्माणको खोजी गर्ने कुराहरू माग गरेको छ। कानुनले यसलाई कुन ढङ्गले परिभाषित गर्ने भन्ने सन्दर्भमा उठेका प्रश्नहरूलाई उत्तरित गर्ने गरी तपाईँहरूले सोच्न जरुरी छ। त्यो सोच्ने सन्दर्भमा हामीसँग सीमित विकल्पहरू छन् र ती सीमित विकल्पभित्रबाट यसलाई सामुदायिक विद्यालय, नाफारहित विद्यालय, बहुभाषिक विद्यालय र यी मातृभाषामा अध्ययन गर्न पाउने संवैधानिक व्यवस्थासहितको विद्यालयको रूपमा आफ्नो पहिचान बनाउँदै अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो विद्यालयको वार्षिकोत्सवको सन्दर्भसहित धर्मगुरु देवबहादुर स्याङ्गो लाइफाङको 74औं जन्मोत्सव पनि परेको सन्दर्भमा उहाँको यो जन्मदिनको सन्दर्भमा अझै दीर्घायु, सुस्वास्थ्य र समाजसेवा र धर्म संस्कृतिको संरक्षण र प्रवर्धनमा उहाँको योगदान अझ मुखरित भएर जाओस्, अगाडि बढोस् भन्ने शुभेच्छासहित आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यो समारोह मार्फत सम्मानित हुनुभएका सबै सम्मानित व्यक्तिहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। यो संस्थालाई, सेवा सङ्घलाई सहयोग गर्नुहुने सबै सहयोगी हातहरूप्रति फेरि एकपटक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मायाको चिनो उपहार ग्रहण गरिदिनुको लागि म नेकपा माओवादी केन्द्र पोलिटब्युरो सदस्य श्री मौसम लिम्बूज्यूलाई म हार्दिक आग्रह गर्दछु। आजको यस हाम्रो कार्यक्रमका विशिष्ट अतिथिज्यू श्री मौसम लिम्बूज्यू गडगडा तालीले स्वागत गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला शिक्षा अधिकारी इलाम श्री टङ्क गौतमज्यूलाई पनि यस मायाको चिनो उपहार ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्री श्री धनीराम पौडेलज्यूलाई यस मायाको चिनो उपहार ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु र उपहार वितरणको लागि संस्थापक अध्यक्ष श्री डम्बर कुमार तुम्बाज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु। धन्यवाद।